घुम्न आएर यसरी नाम लेखाएको जोडीहरूको कतिको त ब्रेकअप पनि भइसक्यो होला। हामी चाहिँ यो बालाजु माछा पोखरी एरियामा आइपुगिसकेका छौँ। यो एरियामा चाहिँ लास्टै धुलो धुवाहरू उठ्छ होइन। अनि अलिअलि काठमाडौँ सहर विश्वकै नम्बर 1 प्रदूषित सहरमा सूचीकृत भइरहेको बेलामा चाहिँ मलाई ठ्याक्कै यहाँ आइसकेपछि त्यो कुराको सम्झना भइहाल्छ कि।
यो एरियालाई चाहिँ फुलबारी गेट भन्छ। अहिले चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एरियाभित्र छौँ।
तलबाट होला। यहाँबाट जाने हो माथि होइन, हिँडेर जाने भए यताबाट त्यताबाट छ कि छैन हो यार,
ढङ्गबाट माथि जान्छ होला होइन? बाटो हेर्नु बाइक कसरी जान्छ यहाँ?
जाँदा जाँदै म थाहा भएन यार।
पुरा स्लिप खान्छ त बाइकले त यार, यो बढी धुलो भएर। ए
ओहो झन्डै लडिन हो।
धेरै धुलो रहेछ यार।
त्यसो जान्छ जाने म थाहै भएन यार। त्यस्तो ऊ त छ होइन, यहीँबाट जानु छैन यहीँ गयो।
ए हो र, जान्छ।
सेन्ट जोसेफ।
कडा छ बाटो, पछाडिको धुलो पनि देखाउ न। ओ बाइक त त्यहीँ गयो।
ओहो चस्माको यहाँ त डामै बसेछ त। फाइनली हामी हाम्रो सेकेन्ड डेस्टिनेसनमा आइपुगिसकेका छौँ। अब हामी टावर चढ्छौँ, त्यसपछि चिसो हावा खानेछौँ होइन। चाहिँ स्काई वाक बन्दै रहेछ। डाँडामा किन भ्यू टावर बनाउनु पर्यो भनेर मान्छेहरूले नेताहरूको आलोचना गर्छ होइन। तर मलाई चाहिँ त्यो कुरामा कुनै तुक छ जस्तो चाहिँ लाग्दैन है। जस्तै यो डाँडामा यो भ्यू टावर नबनाएको भए हामी यहाँ घुम्न आउँथ्यौँ त, आउँदैन थियो। यहाँ भ्यू टावर बनायो, मान्छेहरू घुम्न आयो, यहाँको मान्छेहरूले केही न केही रोजगार त पायो नि होइन र। सब बेसीतिर झर्ने, सहरतिर झर्ने, डाँडातिर कोही नबस्ने, यस्तै छ नि त, विकराल अवस्था छ नि त नेपालमा त। अनि यो कुराहरूले चाहिँ केही न केही यी डाँडाहरूलाई पनि आर्थिक रूपमा अलिकति भए पनि टेवा पुर्याउनको लागि चाहिँ सहयोग पुऱ्याएको छ जस्तो लाग्छ मलाई। तपाईँको पोइन्ट अफ भ्यू के छ?
यहाँ बाटो छ अरे।
यति भन्दा म नजिक मेरो ब्याकग्राउन्डको सहर काठमाडौँ सहर। कवितै भयो।
म +2 पढ्दा एउटा समाचार आएको थियो, काठमाडौँ सहर चाहिँ एसियाकै पहिलो प्रदूषित सहर भनेर। त्यति नै बेला हाम्रो कलेजको वार्षिक उत्सव पनि थियो। अनि त्यो वार्षिक उत्सवमा चाहिँ हामीले त्यो काठमाडौँ प्रदूषित सहरको विषयलाई लिएर चाहिँ एउटा नाटक जस्तो प्रस्तुत गरेको थियो होइन। अनि त्यो नाटकमा चाहिँ के हुन्छ भने एउटा पत्रकारले चाहिँ नेतालाई प्रश्न गर्छ, नेताजी काठमाडौँ सहर चाहिँ एसियाकै पहिलो प्रदूषित सहर भएछ, यसलाई दोस्रो तेस्रोमा झार्न के गर्नुपर्छ भन्छ होइन। अनि त्यति बेला नेताले चाहिँ के भन्छ भने पोखरा, विराटनगर, भरतपुर सहरलाई चाहिँ काठमाडौँभन्दा बढी फोहोर गर्नुपर्छ भन्छ कि। अनि त्यति बेला त्यो दर्शक दीर्घबाट चाहिँ लास्टै ताली र हाँसो आएको थियो। ठ्याक्क अहिले यहाँ आएर काठमाडौँ सहर देख्दाखेरि मलाई त्यसको पनि याद आयो है त। घुम्न आएर यसरी नाम लेखाएको जोडीहरूको कतिको त ब्रेकअप पनि भइसक्यो होला। मेट नआउनु है, यसरी यादहरू राख्नु राम्रो होइन। यो चाहिँ फोहोर रहेछ, कसले सफा गर्नुपर्ने हो। यस्तै छ नेपाल।
पर्छ क्या।
कहाँ गयो घाम?
हजुर
घाम चाहिँ डुब्नै लागिसक्यो, तर अहिलेसम्म हामी फर्किएको छैन।
हजुर।
अब बिस्तारै हामी यहाँ खाजा खाइरहेछौँ। अब खाजा खाइसकेपछि हामी चाहिँ फर्किन्छौँ है त। रात पर्छ आज जे होस् हामी घर पुग्दा। घाम डुबिसक्यो, तर अझै हामीलाई यहाँ बस्ने रहर पुरा भएको छैन। तर पनि हामी फर्किनुपर्छ, किनकि रात भनेको अरूको हो। त्यसैले हामी अब सकेसम्म छिट्टै फर्किन्छौँ। हस् त, पार्किङ पुरो बाइक झिक्दैछ। अब हामीलाई हतार पनि भइरहेछ, तर पनि हामी छिटो चाहिँ चलाउँदैनौँ बाइक, बिस्तारै चलाएर नै हामी जानेछौँ, फर्किनेछौँ। हामीले चाहिँ यहीँ बसेर खाजा खाएको हो। दिमागै पुरै टाउकै फुटेको, त्यसको त कराक्को भएको, अब त्यो बाँचे पनि त्यसको त काम छैन। यो माथि चाहिँ जामा चोक भन्ने ठाउँ हो कि,
के चोक अरे?
जामा चोक यो माथि यो छ नि, यो वनको हाइट टुप्पा।
ए जामा चोक।
ए वैशाखको 9-10 गते एउटा जामा चोक भन्ने मेला लाग्छ, हामी गएको थियो। त्यो हाइकिङको लागि एकदम राम्रो छ क्या, हिँडेर हुन्छ नि त, उकालो सिधै उकालो छ।
ए
त्यो आर्मीको चेकपोस्ट छ नि फुलबारी गेट, त्यहाँबाट चाहिँ जानुपर्छ। बाइकहरू पनि जानु त जान्छ अरे, खै अब कुन बाटोबाट जान्छ त्यो चाहिँ थाहा भएन। पहिला घर जाने बाटो हाम्रो यही हो क्या।
यही बाटो हो र?
अँ, त्यो पासाङ लामो राजमार्ग भन्छ यसलाई।
बाटो चाहिँ कडा बनाएर रहेछ टिकटक है।
पहिला चाहिँ यहाँ बस्नको लागि बाइकहरू रोकेर उभिनको लागि एलाउड थिएन। राष्ट्रिय निकुञ्जको आर्मीहरू आएर यहाँ नबस्न आग्रह गर्थ्यो। अहिले चाहिँ के छ, यति बेला शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई बाई बाई गरेर सहरिया क्षेत्र बालाजु बाइपासलाई हाई गरेको अवस्था हो। हाम्रो फर्काइ चाहिँ खासै ढिलो भएन छ, त्यसैले हामी समयमा नै घर पुग्नेछौँ। यो कुराले हामी खुसी छौँ। तपाईँहरूले हामीलाई पछ्याइरहनु भएको छ, यस कुरामा पनि तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो कहाँ गएर अन्त्य हुँदो रहेछ, पछ्याइरहनु है त। फर्किने क्रममा हामी अहिले सरकुटे उकालो चढ्दैछौँ। यो चाहिँ हाम्रो घर चिन्ने गल्ली। हामी चाहिँ सकेको छ लगभग घर आइपुगिसकेका छौँ। यो जानकारी गराउँदै हाम्रो भ्लग यहीँ अन्त्य गर्न चाहन्छौँ।